हेलो साथीहरू, हाई। म चाहिँ आज फेरि आजको मेरो भ्लग सुरु भइसकेको छ हैन। बाबु के गरेको? त्यता खरबुजा देखाइदेऊ न त,
म यो खरबुजा काटेको वाटरमेलन।
वाटरमेलन काट्दैछ अरे हैन। अनि यो चाहिँ छोक्रा पनि छ, यी दुई टुक्रा अहिले खान आँटेको। आज चाहिँ हाम्रो के प्लान छ भने बाबुले मलाई प्याजी खान्छु भनेको छ हैन। प्याजी कचरी पनि भन्छ यहाँ गाउँमा, अनि त्यो खान्छु भनेको छ। त्यही भएर म बनाउनको लागि रेडी छु। आज चाहिँ कचरी खान्छ। के कचरीमा चाहिँ भेजिटेबल्सहरू राम्ररी बाबु खाना खान्छ अनि दाल आलु फ्राई मात्रै खान्छ।
अनि कचरी रान चाउचाउ।
त्यही भएर म कचरी यस्तो आलु परौठाहरू के के बनाउँदा, मोमो बनाउँदाखेरि भेजहरू चाहिँ बाबुलाई खुवाउने गर्छु। जस्तै आज चाहिँ मैले बाबुले कचरी भनिहाल्यो, कचरी प्याजी जे भने पनि एउटै हो होइन।
मामु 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 सुन्नु न, एक दिन हामीहरू नि कचरी के अरे प्याजी अनि चाउचाउको भ्लग बनाएको थिएँ नि, आज पनि त्यही, आज पनि त्यही।
हजुर भन, पहिल्यै बनाएको थियो। आज कचरी बनाउने अनि त्यो बनाएको मात्रै भ्लग हुन्छ क्या।
हजुर, सोचो
आज खाएको दोस्रो बेर ल, आज खाइसक्यो। आज अब कचरीको मात्र हो होइन, कचरी बनाएको देखाउँछु होइन, अनि त्यही भ्लग हुन्छ। अनि खाएको त म राख्दिनँ है बाबु आज ल। दोस्रो बेर चाउचाउ साउचाउ कचरी खाएको राख्नु न कुनै बेर। अनि लु अनि बाबुले भनेको थियो कचरी खान्छु, त्यही भएर उसलाई भेजिटेबल खुवाउन मलाई एकदम गाह्रो पर्छ, किनकि अब सानोमा सासूले नै उसलाई हेर्ने, सासूले बोक्ने, म काममा जाने भएको कारणले गर्दा म काममा जान्थेँ। त्यही भएर उसलाई मैले चाहिँ धेरै टाइम दिन सकिनँ होइन। 10 महिनाको हुँदादेखि उसलाई मैले छोड्नु पर्यो। पछि खाना खाने हुँदाखेरि त सासूले जे जे खान्छ, सासूले पाँच पुरन खानुहुन्न, कद्दु मतलब बुझ्नुहुन्छ नि, लौका, फर्सी, अनि त्यो लट्टेको साग,
लौका, लोकेको साग,
लट्टेको साग, अनि त्यो टमाटर, त्यो कति त्यो गाजरहरू केही खानुहुन्न। यो भेजिटेबल सलादमा खाने भनेको मेरो सासूले काँक्रा मात्र हो होइन। अनि बच्चा पनि अनि दाल भात सादा खानुहुन्छ। अनि मेरो बच्चा पनि सानोमा दाल भात खुवाएर हुर्काउनु भयो। अनि त्यो पाँचफोरनहरू नखुवाइकन आमा साग हरियो परियो धेरै खानु नै हुन्न थियो, माछा मासु बढी खानुहुन्थ्यो। त्यही भएको कारणले गर्दा बच्चा पनि त्यस्तै भयो। मेरो सासूले जे जे खाना खानुहुन्छ त्यही त्यही मेरो बाबुले खान्छ। मलाई त अब टेन्सन भयो। म मामु चाहिँ सबै थोक खान्छु, म चाहिँ मलाई सागसब्जीमा यो मिठो त्यो मिठो मलाई केही चाहिँदैन मलाई। तर माछा मासु जे पकाए पनि मलाई हरियो परियो सागसब्जी चाहिँ एउटा हुनै पर्यो। मेरो बानी चाहिँ त्यस्तो छ होइन। साग पकायो दाल पकायो भने मलाई अचार हुनै पर्यो, अनि मासु पकायो भने पनि मलाई साग हुनै पर्यो। तर आलु फ्राई गर्यो भने नि हरियो दुई तिनवटा पत्ता भए पनि साग हो जस्तो चाहिँ मलाई लाग्छ होइन। म गाजरहरू सबै खान्छु। नखाने भनेको यो मेरो छोरो हो। अनि कहिलेकाहीँ समोसामा भेजिटेबल हालेर आलुसँग बनाइदिनु पर्छ खाओस् भनेर। कहिलेकाहीँ चुकुन्दर गाजर अनि काँक्राको जुस, लु जुस ल्याउ त देखाइदिन्छु म त्यहाँ फ्रिजबाट झिकेर।
चुकुन्दरको जुस पनि खानुहुन्छ। अनि म खान्छु।
अनि जुस बनाएर त्यो जुसमा मह हालेर, अब चिनी होइन मह हालेर खुवाउँछु होइन। अघि खुवाइसकेँ अनि बनाएर पनि स्टोर गरेर राखेको छु। त्यो हो बाबु, खै ल्याउ त,
हेर्नुहोस्, एउटा टमाटर
यता ल्याउनु न।
साथीहरूलाई। यो हेर्नु साथीहरू,
कस्तो टमाटर लिएर आयो बच्चा।
हेर्नु।
ए गाइज हेर्नुहोस् है, टमाटर त हाम्रो त टमाटर 4-5 किलो एकचोटिमा 4-5 किलो त किनेर राख्नुपर्छ। यो चाहिँ यस्तो खालको टमाटर आएछ, बाबुले नै देखाउनलाई ल्यायो होइन, अन्यथा नलिनु होला। यो टमाटर यस्तो स्टाइलको रहेछ, ल लगेर राखिदियो फ्रिजमा। अनि मैले यो चुकुन्दर गाजर अनि यसमा मह हालेर, अनि अर्को चुकुन्दर गाजर मह अनि अर्को के पो हालेको थियो बाबु, ओहो काँक्रा। मलाई त्यो खिरा भन्न मात्रै दिमागमा आएको थियो, त्यही भएर अब सबैको नाम नेपालीमा भन्यो भने अनि त्यो खिरा भन्दा हजुरहरूले नबुझ्नु होला भनेर काँक्रा हालेर बनाएको। यो चाहिँ भन्छन् खुन बढाउँछ अरे अनि शरीरलाई डिटक्स गर्छ अरे भनेर चाहिँ बनाएको। कहिलेकाहीँ बाबुलाई खुवाउँछु, गुलियो भएन भने खाँदैन र, अनि त्यही भएर मैले यसमा चाहिँ मह मिसाएर ग्राइन्ड गरेको हो। ल बाबु राख यो। अनि आज चाहिँ मेरो प्याजीको प्लान छ, प्याजी बनाएको तपाईँहरूको सानो भिडियो राख्ने नै छु होइन। अब म लागे प्याजी बनाउन तर्फ है। आज चाहिँ प्याजी पकाउँदै साथीहरू, प्याजी डढ्न पो आँटेको छ। बाबु यो आज के के को उयो बनाएको छ त प्याजी? बन्दाकोपी, चुकुन्दर अनि प्याज, गाजर, धनियाँ।
म दया? किन मेरो ज्यान दया जस्तो छ? सिआइडी को तिन पङ्कज
अनि नि हेर नि त्यो पछि दिदी तारिका त्यो सालुङखे ऊ
तारिका। ए
त्यो सागर फेरि त्यो सालु
सागर चाहिँ फ्रेडी सागर दादा।
फेरि हो बालु दादा सालुङखे।
ए कुन उहाँ हौ? आज के हो बाबु, प्याजी रे कसरी रे?
आज प्याजी दे, आज सन्डे हो अनि यस्तो धुप आएको छ।
हेलो 10 टका आयो बाबु। बाबु यो प्याजी अघि खायो कस्तो भएछ? मिठो भएछ? तिमीले त खायो, मिठो भयो होइन?
तपाईँले दिनु।
साथीहरू प्याजी पनि बनाइयो होइन, बाबुले खायो, खाएको भिडियो अब हालेको छैन होला, बनाएको ओरेको राखेको छु, हेर्नु होला। अनि अर्को कुरा के हुन्छ भने मैले अहिले अब हाम्रो सानो पसल छ, सानो स्ट्रगलहरू गर्दैछौँ होइन, त्यसको लागि साथ सपोर्टहरू चाहिन्छ। तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी आमा बुवा जहाँ जहाँ हुनुहुन्छ होइन, देश विदेशमा बसेर सम्पूर्णले हेरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला होइन। अब भ्लगहरू नयाँ नयाँ राम्रो बनाउन प्रोत्साहन दिनु होला भन्दै आजको म भ्लगबाट चाहिँ तपाईँहरू समक्ष बिदा चाहेँ। Tata, bye bye. Thank you so much for watching my vlog. Visit my YouTube channel. Thank you so much.